नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। दर्शकवृन्द, आज हामीले गेस्ट अफ the विकमा स्वास्थ मन्त्री तथा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका उपाध्यक्ष रामजनम चौधरीलाई निम्त्याएका छौँ। स्वागत छ मन्त्री चौधरी।
धन्यवाद।
र दर्शकवृन्द, यति बेला नक्कली प्रमाणपत्रधारी डाक्टरहरूको लाई समातिसकेपछि अहिले व्यापक चर्चा परिचर्चा छ र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको महाधिवेशन भर्खरै सम्पन्न भएको छ र स्वास्थ्य क्षेत्रमा सरकारले के गर्दैछ, आजको विषय मन्त्रीज्यूसँग यही। मन्त्रीज्यू, अब तपाईँको मन्त्रालय अन्तर्गतका मन्त्रीहरूको प्रमाणपत्र नक्कली भेटिन थालियो होइन,
अब डाक्टरहरूको प्रमाणपत्र, डाक्टरको
डाक्टरहरूको। अब यसलाई रोक्ने के छ? मन्त्रालयले केही प्रयत्न गर्दैछ कि अथवा के छ?
होइन के छ भने हामी गुणस्तरीय सेवा दक्ष जनशक्ति हाम्रो मुख्य नारा हो र त्यसलाई गर्दाखेरि दक्ष जनशक्ति भन्ने बित्तिकै हामीहरू दक्ष डाक्टर, दक्ष नर्स लगायतका जति पनि स्वास्थ्यकर्मी छन् दक्ष हिसाबले हुनु पर्यो भन्ने कुराको बारेमा दक्ष जनशक्ति भएनमा गुणस्तरीय सेवा दिन सक्दैनन्। त्यसलाई गर्दाखेरि के छ भने नेपाल मेडिकल काउन्सिलले जब यो प्रमाणपत्रको बारेमा कुरा उठिसकेपछि नेपाल मेडिकल काउन्सिलले छानबिन गर्यो र छानबिन गर्ने क्रममा थुप्रैजनाको जुन अब एमबिबिएस पढ्नुभन्दा पहिले जुन सर्टिफिकेट हुन्छ त्यसको बारेमा छानबिन सुरु गरे र छानबिन गर्दाखेरि धेरैजनाको जुन क्राइटेरिया अन्तर्गतमा हुनुपर्ने हो त्यो क्राइटेरिया अन्तर्गतमा पाइएन। त्यसलाई गर्दाखेरि उहाँ छानबिन गरेर उहाँहरूले अब सम्बन्धित ठाउँमा पुर्याइदिएपछि
मन्त्रालयले इनिसिएटिभ लिएको छ यसमा?
मन्त्रालय को मौखिक निर्देशन हो, मौखिक निर्देशन त्यो नेपाल मेडिकल काउन्सिलले
मौखिक निर्देशन। अहिले भर्खर तपाईँले भन्नुभयो नि यो एमबिबिएस पढ्न जानु अगाडिको कुरा होइन, मेडिकल काउन्सिलको उनीहरू डाक्टर त पास गरेकै हुन्,
हो होइन, डाक्टर पास गरेको हुन्, तर के छ भने डाक्टर पढ्नको लागि जुन क्राइटेरिया चाहिन्छ, जस्तै उदाहरणको लागि सेकेन्ड डिभिजन चाहियो या फर्स्ट डिभिजन चाहियो या डिस्टेन्स मार्क्स चाहियो,
यिनलाई नक्कली डाक्टर भन्न मिल्यो त? डाक्टर त उनीहरूले पासै गरे हुन्।
होइन क्राइटेरिया जस्तै प्रवेश गर्नुभन्दा पहिले क्राइटेरिया चाहियो नि त एक। दोस्रो कुरा के छ भने जस्तै आइएससीको या त्यो जुन लेभलको हुन्छ, जस्तै इन्डियाबाट के छ भने धेरैजनाको त्यो नक्कली पनि रहेछ सर्टिफिकेटहरू। दोस्रो कुरा साथसाथै नेपालमा पढेका जो व्यक्तिहरू छन् तिनीहरूले पनि के छ भने त्यो डिभिजन त्यो मार्क्स पुर्याउनको लागि पनि डुप्लिकेट रहेछ।
भन्दाखेरि एमबिबिएस पढ्नको लागि भनौँ न आइएससीबाट मार्क्स नपुग्या हुनाले त्यो थपाउने काम चाहिँ गरेर अनि मेडिकल पढ्नको लागि उनीहरू योग्य भएर आयो होइन, भन्दाखेरि त्यो चिजमा ऊ देखियो।
हो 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 हो
अब यसमा के छ, मेडिकल काउन्सिलको केही संलग्नता देखिन्छ?
होइन, नेपाल मेडिकल काउन्सिलले त्यसमा छानबिन लगभग 2000 लगभग सबै डाक्टरहरू जस्तै पुरानो डाक्टर नयाँ डाक्टरको सबैको छानबिन गर्यो। छानबिन गर्दाखेरि हिजो पनि नेपाल मेडिकल काउन्सिलसँग मेरो कुरा हुँदाखेरि लगभग लगभग अहिले पनि 500 जना डाक्टरहरू शङ्कास्पदमा छन् भन्ने कुराको बारेमा उहाँहरूले हिजो मलाई भन्नुभयो।
छन्।
अब त्यो कुरा त अब के छ छानबिनको क्रममा न थाहा पाउने हो।
ए भन्दाखेरि स्तरीय मुलुकमा अहिले हेर्ने हो भने स्तरीय स्वास्थ्य सेवा चाहिँ पुर्याउन सकिया छैन भन्ने कुरा यसबाट देखिन्छ होइन?
होइन, गुणस्तरीय सेवाको लागि हामीले दक्ष जनशक्ति र गुणस्तरीय सेवा, मैले त्यसले गर्दाखेरि दक्ष जनशक्ति भन्ने बित्तिकै के हुन्छ भने
योग्य डाक्टर
योग्यतालाई इङ्गित गर्छ। त्यसलाई गर्दाखेरि योग्यतालाई इङ्गित गर्ने बित्तिकै त्यो सबै कुराहरू त्यो क्राइटेरिया अन्तर्गतमा त्यो जानुपर्छ।
मेन्टेनेन्स भनिन्छ नि। स्वास्थ्य क्षेत्र नेपालमा साह्रै महँगो छ।
होइन,
एउटा कुनै व्यक्ति चाहिँ नि प्राइभेट हस्पिटलमा छिर्यो भने उसले आफ्नो सम्पूर्ण खल्तीहरू तयार आउनुपर्छ।
प्राइभेट हस्पिटल र नेपाल सरकारको हस्पिटलमा फरक छ। अब प्राइभेट हस्पिटलमा के छ भने उहाँहरू अब व्यापारको हिसाबले चलाएका छन्, त्यसलाई गर्दाखेरि 2 पैसा लाग्ने ठाउँमा 3 पैसा अब जनताले तिर्छन्। तर नेपाल सरकारको हस्पिटलमा त्यस्तो छैन। नेपाल सरकारको हस्पिटलमा एकदमै
नेपाल सरकारका हस्पिटलमा बस्ने कारण डाक्टरहरू नेपाल सरकारको हस्पिटलमा कामभन्दा बढी चाहिँ प्राइभेट हस्पिटलमा जान्छ भन्छ नि मन्त्रीज्यू होइन?
होइन, आफ्नो आफ्नो उनीहरू ड्युटी गर्ने क्रममा ड्युटीमा तिनीहरू आफ्नो बस्छन्, होइन ड्युटी पुरा गर्छन्।
यताको ड्युटी पुरा गर्दैनन्, प्राइभेटमा बढी गर्छ।
मैले त्यसलाई गर्दा धेरै ठाउँमा मैले स्पेसल निर्देशन के पठाएको छु भने नेपाल सरकारका डक्टरहरू जो तिनीहरूले नेपाल सरकारले तोकेको समयमा उहाँहरू उपस्थित हुनुपर्छ। तोकेको समयमा यदि उपस्थित भएनन् भने त्यस्ता डाक्टरको फेरिस्त ल्याउनुहोस् भन्ने कुराको बारेमा मैले ठाउँ ठाउँ निर्देशन पठाएको छु। क्षेत्रीय कार्यालय, जिल्ला जनस्वास्थ्य लगायतका जुन हाम्रो विङ्स छ त्यो पठाएको छौँ र धेरैजना त्यस्तो अब आएको खण्डमा हामीले धेरैलाई कारवाही पनि गरेका छौँ। मिडियाबाट तपाईँहरू पनि प्रसारण गर्नुभएको छ। धेरै जनताले पनि अलिकति सतर्क पनि छन्, जनताले पनि यसको बारेमा खोज तलास पनि गर्छन्। जनताले आफै धेरै ठाउँमा यस्ता कुराहरूको बारेमा आफै इनिसिएटिभ लिएर तिनीहरू हामीले खबर गरेका छौँ।
अब मन्त्रालयले के काम गरिरहेछ साँच्ची नै सेवा सर्वसुलभ बनाउनुको लागि?
होइन, मन्त्रालयले खास गरी के छ भने अहिले
तपाईँ पनि पुग्या त 8 महिना करिब करिब हुन लाग्यो होइन
हाम्रो मन्त्रालय के छ भने पहिलो नम्बर त स्वास्थ्य बिमा कार्यक्रम हामीले 3 जिल्लाबाट सुरु गऱ्यौँ, कैलाली, इलाम र बागलुङबाट।
स्वास्थ्य बिमा।
कैलाली त सुरु नै भइसक्यो, बागलुङ र इलाम अब हामीले तयारी गर्दैछौँ। केही दिनपछि हामी त्यहाँ पनि अब सुरुवात गर्छौँ र यो साल हामीले 25 जिल्लामा अझ त्यसलाई एक्सटेन्सन गर्दैछौँ, 25 जिल्लामा, र 2 वर्षभित्र हामीले 75 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम हामी लागू गर्छौँ।
के हुन्छ यसबाट?
त स्वास्थ्य बिमा कार्यक्रममा लागू हुँदा के छ भने जस्तै तपाईँको के छ भने 2500 रुपियाँ, जस्तै अब हामी पाँच परिवार छौँ भने 500-500 रुपियाँ दरले हामी 25 रुपियाँ जम्मा गऱ्यौँ भने नेपाल सरकारले 50,000 रुपियाँ हालिदिन्छ।
हालिदिन्छ सम्पूर्ण नेपालीहरूलाई हो यो?
अब जुन जुन जिल्लामा लागू भइरहेछ त्यो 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 जिल्लाबाट सुरु हुँदा सम्पूर्ण नेपालीहरूलाई, जस्तै मेरो कैलालीबाट सुरु भयो भने कैलाली जिल्लाका कुनै पनि व्यक्तिले 500 रुपियाँको दरले यदि पैसा हाल्यो भने 50,000 रुपियाँ हालिदिन्छ। त्यसपछि
वार्षिक 500
वार्षिक 500। अनि जस्तै अब 6 जना छ भने 500 रुपियाँ थप्यो भने फेरि 10,000 थप्छ। अनि के छ भने 1 लाखसम्मको हामीले त्यो सिलिङ राखेका छौँ। 1 लाखसम्म हामीले त्यो एउटा परिवारको फ्री गर्छौँ।
फ्री गर्नुहुन्छ,
एक फेरि होइन कि 1 लाखसम्मको रुपियाँको उसले ट्रिटमेन्ट स्वास्थ्य बिमाले तपाईँको यो ट्रिटमेन्ट सरकारी हस्पिटलमा हामी गर्ने चाँजोपाँजो मिलाएको छौँ।
स्वास्थ्य बिमा पाउँछ,
एक दोस्रो कुरा के छ भने नेपाल सरकारले नौवटा जो रोगहरू छन् त्यसमा 1-1 लाख रुपियाँको दरले त्यो नेपाल सरकारले जनताले उपलब्ध, जुन कि जनताले धेरै जनताले थाहा छैन। जस्तै क्यान्सर लाग्यो भने जिल्ला जनस्वास्थ्यबाट सिफारिस लिएर आयो भने 1 लाख रुपियाँसम्मको ट्रिटमेन्ट गर्ने। गङ्गालालमा जस्तै मुटुको भयो भने 1 लाख रुपियाँसम्मको पनि त्यो पनि उपचार हुन्छ। त्यस्तै किडनीको भयो भने अब किडनी त अब हामीले नयाँ आर्थिक वर्षदेखि हामी फ्री डायलिसिस गर्ने निर्णय गरिसकेको हुनाले आगामी सालदेखि त्यो डायलिसिस अब फ्री सम्पूर्ण नेपालीले।
डायलिसिस फ्री गर्नुभएको छ, सम्पूर्ण नेपालीले पाउने हो यो? यसमा पनि के क्राइटेरिया राख्नु भएको छ?
ए नै छैन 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 होइन होइन झन्झट अप्ठ्यारो छैन, त्यही हो।
रेकमेन्ड चाहिँ नि कतैबाट ल्याउनु पर्ने झन्झटिलो अप्ठ्यारो स्थिति त पार्नु भएको छैन।
स्वास्थ्य जनस्वास्थ्यबाट सिफारिस त किनभने रेकर्ड त चाहियो, त्यसलाई गर्दाखेरि जिल्ला जनस्वास्थ्यबाट सिफारिस पनि चाहिन्छ।
तपाईँले अहिले भन्नुभयो नि यो स्वास्थ्य बिमा भइसकेपछि सरकारी हस्पिटलहरूले फ्री ट्रिटमेन्ट गर्नु भनौँ 1 लाखसम्मको होइन फ्री ट्रिटमेन्टहरू हुन सक्ला होइन, ती बाहेक प्राइभेट हस्पिटलमा यो चिज लागू हुँदैन।
हो होइन, के छ भने प्राइभेट हस्पिटलले जस्तै जुन ठाउँमा जस्तै सरकारी हस्पिटल छैन त्यो ठाउँमा प्राइभेट हस्पिटलले जसले विपन्न नागरिकको हिसाबले भनौँ पर्मिसन लिएको छ तिनीहरूलाई पनि हामी त्यो दिन्छौँ। जस्तै अहिले पनि जसले विपन्न नागरिकको हिसाबले जसले स्वीकृति लिएको छ तिनीहरू जस्तै डायलिसिसको रूपमा हामीले पैसा त्यहाँ पठाइदिया हुन्छ। जस्तै अब उदाहरणको लागि जस्तै अब मुटु सम्बन्धमा या 9वटा रोगको बारेमा हामीले नेपाल सरकारले 1-1 लाख रुपियाँ उपलब्ध गराउँछ।
गराउँछ,
र अहिले नयाँ हामीले अस्ति भर्खरै यो बोन मेरो ट्रान्सप्लान्टको नयाँ कार्यक्रम हामी ल्याउँदैछौँ। बोन मेरो ट्रान्सप्लान्टले गर्दाखेरि के छ भने नेपाली जनताहरू बाहिर जुन बोन मेरो ट्रान्सप्लान्ट गराउँछन् लाखौँ खर्च हुन्छ, विदेशमा जान्छन्, इन्डिया जान्छन्, थाइल्यान्ड जान्छन्, तर बोन मेरो ट्रान्सप्लान्ट भयो भने के हुन्छ भने नेपाली जनताले यहीँ तपाईँको कम पैसामै तिनीहरू सुविधा पाउँछ। जस्तै उदाहरणको लागि कसैले ब्लड क्यान्सर लाग्यो, ब्लड क्यान्सर लागेपछि त मान्छे त मर्नु बाहेक अन्य उपाय त छैन। त्यसलाई गर्दाखेरि अब नयाँ टेक्नोलोजी के आएको छ भने बोन मेरो ट्रान्सप्लान्ट गरेर त्यो ब्लड क्यान्सरका मानिसहरूले तपाईँको सुविधा लिन्छन् र निको पनि हुन्छ।
सुविधा लिन सक्छ नि।
र साथसाथै अहिले पनि के छ भने थारूलाई लाग्ने विशेष गरेर सिकल सेल एनिमिया भन्ने जुन वंशानुगत जुन रोग हो त्यो पनि हामीले बोन मेरो ट्रान्सप्लान्टबाट अब हामी त्यसलाई निको पार्न सक्छौँ भन्ने नयाँ टेक्नोलोजी आएको छ। त्यसलाई गर्दाखेरि सिकल सेल एनिमिया लागेका थारू कमिटीलाई हामीले 1 लाख रुपियाँ पनि जतिको हामी ट्रिटमेन्ट गर्ने भन्ने कुराको बारेमा हामी निर्णय गराएर गइसकेका छ र 8वटा जिल्लामा अहिले त्यो लागू भइसक्यो र 2टा जिल्लामा अहिले हामीले मेसिन पठाउँदैछौँ, सेती अञ्चल अस्पतालमा र भेरी अञ्चल अस्पतालमा।
सरकारी हस्पिटलको अवस्था त दुरावस्था छ भन्छन् नि यहाँ नेपाल।
होइन, अब के छ भने दुरावस्था त छैन, के छ भने मेन पावरको अलिकति कमी छ हामीसँग। त्यसलाई गर्दाखेरि म मन्त्री भएर आइसकेपछि के भयो भने अब हामीले लोकसेवा आयोगबाट त्यो पदपूर्ति हुने हो, लोकसेवा आयोगबाट, लोकसेवा आयोगले पदपूर्ति गर्न सकिरहेको छैन। अनि मैले अस्ति डिसिजन के गरेँ भने लोकसेवा आयोगले थायी रूपमा डाक्टर नपठाउनुसम्मको लागि करारमा भए पनि हामीले जनताले सेवा उपलब्ध गराउनुपर्छ। त्यसलाई गर्दाखेरि हामीले 3 महिना पहिले पनि अब करारमा हामी डाक्टर नियुक्ति गरेर पठायौँ जिल्ला जिल्लामा पिएससीहरूमा, र भर्खरै अहिले पनि अब 151 जनाको डक्टरहरू पनि विज्ञापन खोलेका छौँ। त्यो पनि अहिले अब इन्टरभ्यू चलिरहेको छ। जस्तै बीएससी नर्सिङ ल्याब टेक्निसियनहरू लगायतका जो चाहिने भनौँ अब जनतालाई चाहिने र त्यो छ दरबन्दी अनुसार हामीले त्यो थायी पदपूर्ति नभएसम्मको लागि हामीले करारमा भए पनि जनतालाई सेवा दिनको लागि हामीले अहेबा, अनमी, staff nurse, lab technician, doctor, BN, BMLT गरेका जति पनि छन्, जति ठाउँमा खाली छ त्यो हामीले करारमा भए पनि 3 महिना, 6 महिना, 1 वर्षको लागि जबसम्म लोकसेवा आयोगले थायी पदपूर्ति गर्ने तबसम्म जनतालाई सेवा दिनको लागि हामीले त्यो अगाडि बढ्यौँ।
छात्रवृत्तिमा पढेर आएका डाक्टरहरू गाउँ जान मान्दैन भन्छन् नि,
होइन, गाउँ जान्छन्। हामीले के भनेको छौँ भने म कहाँ धेरै होइन, एकदम हामीले होइन, हामीले स्पष्ट रूपमा के भनेको छ, यदि तिमीहरूले हामीले खटाएको ठाउँमा गाउँमा गएन भने तिमीहरूले जति रुपियाँको लगानी नेपाल सरकारले लगानी गरेको छ, यदि हामीले खटाएको ठाउँमा गाउँमा गएन भने हामी असुल उपर गर्छौँ भन्ने कुराको बारेमा स्पष्ट भनेका छौँ र खटाएको ठाउँमा गए पनि छ।
तपाईँहरूले खटाउनुहुन्छ, उता चाहिँ प्राइभेट हस्पिटलमा काम गर्छन् तर जाँदैनन् भन्छन् नि। स्वास्थ्यको सुविधा जति केन्द्रमा मात्रै बस्यो गाउँ गाउँमा पुगेन भन्ने चाहिँ त जनमानसमा गुनासो त छँदैछ नि।
होइन, अहिले मैले एउटा जस्तै डायलिसिसको कुरा भयो, किडनी फेल भएका जनताहरू के गर्थ्यो भने काठमाडौँ आउनु पर्थ्यो। अहिले के छ भने हामीले एउटा पोलिसी के लागू गऱ्यौँ भने कि अञ्चल अस्पताल र जिल्ला अस्पतालमा फर्स्ट फेजमा हामीले डायलिसिस मेसिन पठाउने र डायलिसिस मेसिनबाट त्यो जनताले डायलिसिस गर्न पाउने भन्ने कुराको बारेमा हो। जस्तो उदाहरणको लागि मेरो कैलाली जिल्लाबाट त्यहाँ डायलिसिस मेसिन अहिले अब एक हप्तापछि म पठाउँदैछु। त्यहाँबाट जनताहरू के गर्थ्यो भने तपाईँको नेपालगञ्ज आउनु पर्थ्यो या त तिनीहरू अब बुटोल आउनु पर्थ्यो या त काठमाडौँ आउनु पर्थ्यो। अब धनगढीमै र डायलिसिस मेसिन भयो भने के हुन्छ भने पहाडका जस्तै बाजुरा, बझाङ, डोटी या छामबाट जति पनि पहाडका जनताहरू छन् तिनीहरू काठमाडौँ या नेपालगञ्ज आउनु पर्दैन, सिधा तिनीहरू धनगढी आयो भने कम पैसामा तपाईँको अब अप डाउनको कम पैसा पनि लाग्ने अनि तपाईँको डायलिसिस त फ्री हुने भयो। भनेपछि के हुन्छ भने ट्रान्सपोर्टेसन कस्ट र लजिङ फुडिङको पनि कम कस्ट कम हुने भएको हुनाले मैले अञ्चल अस्पताल, जिल्ला अस्पतालमा यो डायलिसिस मेसिन अनिवार्य राख्नको लागि टेन्डर अहिले केही मेसिनको लागि गराइसकेका छौँ र अब नयाँ आर्थिक वर्षमा फेरि टेन्डर गराएर डायलिसिस मेसिनहरू हामी प्रत्येक जिल्ला, अञ्चल अस्पताल, क्षेत्र अस्पताल पठाउँछौँ र फर्स्ट फेजमा र सेकेन्ड फेजमा त्यसपछि हामी पिएससी लेभलसम्म पठाउँछौँ।
तपाईँ भनौँ न सरकारी अस्पतालहरूको सेवाबाट सन्तुष्ट हुनुहुन्छ
अब के छ भने सरकारी सेवा, सरकारी हस्पिटलबाट सेवाबाट म होइन, म भन्दैछु, म अब प्राइभेटको कुरा छोडिदिउँ किनभने हामी अब गभर्मेन्टमा भएको हुनाले गभर्मेन्टकै कुरा गरौँ।
अथवा प्राइभेटै पनि भनौँ न त? हजुर, छोडिदिउँ।
धेरै धेरै हस्पिटलमा मैले देखेअनुसार म आफै सन्तुष्ट छैन, किनभने म आफै धेरै ठाउँमा आफै निरीक्षणमा जान्छु र डाइरेक्ट जनतासँग प्रत्यक्ष रूपमा म कुराकानी गर्दाखेरि त्यहाँ सन्तुष्टि मैले देखेका छैन। के छ भने जस्तै इक्विपमेन्ट्सहरूको बारेमा, इक्विपमेन्ट्सहरू हामी पठाउँछौँ तर त्यहाँ बदमासी के गर्दो रहेछन् धेरै ठाउँमा कि जस्तै अब प्राइभेटसँग मिल्छन् त्यहाँका टेक्निसियनहरू अनि हाम्रो सरकारी हस्पिटल भएका इक्विपमेन्ट्सहरू बिगारिदिन्छन्। एक दिनको लागि बिगारिदियो या 2 घन्टाको लागि बिगारिदियो भने जनता त अब चाहियो एक्सरे जस्तै उदाहरणको लागि गर्नु पऱ्यो, मेसिन बिगारिदिन्छन्, बिगाऱ्यो भने त्यस्ता प्राइभेटमा गरेर ल्याउनु पऱ्यो अनि तिनीहरूको लिङ्केज हुन्छ।
जानै पर्यो।
त्यसलाई गर्दा के छ भने जस्तै अस्ति चितवनमा समातिए, चितवनमा तपाईँको अब बिचौलियाहरू समातिए, त्यसलाई गर्दाखेरि के छ भने त्यो हामीले स्पेसली त्यो निर्देशन दिएर पठायौँ र प्रत्येक जिल्लामा अहिले हामीले के गरेका छौँ भने सिडिओ, सहायक सिडिओको अध्यक्षतामा अनुगमन समिति हामीले बनाएर पठाइसकेका छौँ। त्यसलाई गर्दा के छ भने यी कुराहरू हामी नेटवर्किङ मिलाउँदैछौँ र धेरै ठाउँमा के छ भने जस्तै एक्सरे बिगारिदिन्छन् या तपाईँको अब एमआरआई बिगारिदिन्छन् अनि के गर्छन् भने नयाँ नयाँ हामी पठाएका कुराहरू तपाईँको बिगारिदिन्छ। त्यसलाई गर्दाखेरि मैले के भनेको छु भने जो ठाउँमा बिग्रिया हुन्छ त्यो तुरुन्तै बनाउनुहोस् र जसले त्यो दिएको छ त्यो त वारेन्टी दिया हुन्छ, 1 वर्ष 2 वर्ष वारेन्टी दिया हुन्छ, तुरुन्तै बनाउँछन् पनि, तर समयमा तिनीहरू खबर गर्दैनन्। त्यसलाई गर्दा के छ भने जो टेक्निसियन त्यस्तो बदमासी गर्छ तुरुन्त तपाईँहरू जनतालाई पनि हामी टोल फ्री नम्बर पनि दिएका छौँ। त्यस्ता अब टेक्निसियन जो खराबी जो इन्टेन्सली खराब गर्छन् त्यो खबर गर्नुहोस्, हामी त्यस्तालाई तुरुन्त कारवाही गर्छौँ र त्यस्ता कारवाही गरेर तिनीहरूको बारेमा हामी अनुसन्धान पनि गर्छौँ भन्ने कुराको बारेमा मैले
मेडिकलमा माफिया छ भन्ने कुरा त अहिले भर्खरै ठ्याक्क निस्क्यो है, जनमानसमा हल्ला थियो। तपाईँले अहिले टेक्निसियनको कुरा गर्नुभयो, मेडिकल डाक्टरहरू पनि त्यस्तै छन् भन्छ नि, कमिसनमा गेम खेल्छन् होइन धेरै जस्तो। यहाँ बेड छैन, तपाईँ प्राइभेटमा जानुहोस्, सरकारी हस्पिटलमा अहिले छैन भन्यो, उताबाट चाहिँ नि ट्रिटमेन्ट गरेर कमिसन खान्छन् भन्छ नि।
अब यो कुरा पनि जनताबाट उठेको कुरा हो होइन, र यो कुरा केही केही हदसम्म केही सत्य पनि हो।
हो, सत्य छ,
त्यसले गर्दा के छ भने मैले त्यस्ता डक्टरहरू मैले भेरिफाई गर्नुहोस् तपाईँहरू, किनभने जनता चनाखो, जनता तपाईँको सचेत भयो भने यी कुराहरू तपाईँको बिस्तारै हट्दै जाने हो। किनभने हामीले त डक्टर छ भन्ने कुरा बेड यति जस्तै 200, 300, 400, 500, 600, 700 बेडसम्म पनि अब छ होइन। त्यस्तो ठाउँमा अब बेड छैन भन्ने कुराको बारेमा भनेर पठाउने ठाउँमा जनताले यदि होइन बेड छँदा छँदै डक्टरले या फलाना मतलब मिसुले हामीलाई यस्तो किसिमको गर्यो भन्ने कुराको बारेमा रिपोर्ट आउने बित्तिकै तुरन्तै त्यस्तो डक्टरलाई म कारवाही गरेको छु, धेरै ठाउँमा गरेको छु मैले।
गर्नुभएको छ।
हजुर।
यहाँ त होइन जस्तो छ नि त, अब हेर्ने हो भने फार्मास्युटिकल्सहरूले पनि डक्टर्सहरूलाई चाहिँ नि यो डक्टर यो औषधि प्रेसक्राइब गरिसकेपछि त्यो कमिसन दिने चाहिँ चलन रहेछ यहाँ होइन। त्यसका छोराछोरीहरूलाई विदेश पढ्न पठाइदिने, फ्रिज घरमा ल्याइदिने, गाडी पठाइदिने।
अब यो कुरा त मलाई थाहा छैन। अब के छ नेपाल सरकारले तपाईँको के छ भने धेरै औषधिहरू फ्रीमा दिँदो रहेछ र त्यसको लागि प्रक्रिया के हो भने जस्तै अब अञ्चल अस्पतालमा हामी पैसा पठाइदिया हुन्छ, तिनीहरू आफै टेन्डर गर्छन्, औषधि आफै मगाउँछन्। जिल्ला अस्पतालमा पनि हामीले पैसा पठाइदिया हुन्छौँ, तिनीहरू आफै टेन्डर गर्छन्, आफै औषधि मगाउँछन् तिनीहरू। त्यसलाई गर्दा मैले यसपालिदेखि के गरेको छु भने कि जिल्ला अस्पतालले किन्ने औषधि, अञ्चल अस्पतालले किन्ने औषधि र केन्द्रले किन्ने औषधिको टेली गरौँ। जस्तो उदाहरणको लागि सिटामोल त्यहाँ पनि किन्ने, यहाँ पनि किन्यो भने त सिटामोल त बढी हुने भयो। त्यसलाई गर्दा यदि उहाँहरू जुन जिल्लामा सिटामोल किन्ने हो भने उनीहरू पठाउनु पऱ्यो कि हामी सिटामोल किनिसकेका छौँ या टेन्डर गरेका छौँ, तपाईँहरू सिटामोल केन्द्रबाट नपठाउनुहोस् र जुन औषधि त्यहाँ अब हामी यो किन्न सक्दैन या किन्दैनौँ त्यो औषधि तपाईँहरू त्यहाँ किन्नुहोस् र पठाउनुहोस् भन्ने कुराको बारेमा पनि मैले स्पेसल निर्देशन यसपालि पठाइसकेको छु। त्यसलाई गर्दा के हुन्छ भने डुप्लिकेसन औषधिमा हुँदैन, नत्र के हुन्छ भने सिटामोल जिल्लामा पनि किन्ने, सिटामोल यहाँबाट किन्यो भने थुप अनि के हुन्छ भने सिटामोल तपाईँको खपत भएन भने त्यो त डेड एक्सपायर हुन्छ औषधि त, अनि फेरि फाल्नुपर्छ। त्यसलाई गर्दाखेरि डुप्लिकेसन नहोस् भन्ने हिसाबले यसपालि मैले नयाँ तरिकाले पठाएको छु।
मेडिकलमा अलिकति धेरै कुराको पैसाहरूको चलखेल ज्यादा हुन्छ भन्छन् है। मन्त्रीज्यूलाई कति जानकारी भयो, मैले पनि एक कुरा निकालेको थिएँ।
कस्तो मेडिकलमा कस्तो?
भने मतलब के भने डक्टरहरूले तपाईँको मेडिकल एउटा औषधि प्रेसक्राइब गर्यो भने पनि त्यसबाट पनि पैसाको खेलहरू हुन्छ भन्छन् कि।
अब यो कुरा त मलाई थाहा छैन। हेर्नुहोस् के छ भने नेपाल सरकारले उपलब्ध गराउने औषधिहरू रहेसम्म अब थाहा भयो होइन होइन।
हजुर, तपाईँलाई थाहा भयो, तर जिल्ला जिल्लामा त पुगेको छैन भन्छ नि होइन। एउटा तपाईँले भने जस्तो सिटामोल पनि पुग्दैन भनेर त पेपरहरूमा नआएको होइन।
कुरो के हुँदो रहेछ भने जस्तै उदाहरणको लागि 5 लाखको औषधि जस्तै जिल्लाले किन्यो, 5 लाखको औषधि पुगेन भने त्यहाँबाट फेरि तिनीहरू पैसा माग्छन् अनि हामीले फेरि पैसा पठाउँछौँ। एउटा झन्झटिलो कुरा के छ भने टाइमली यो औषधि नपुग्नुको कारण के हो भने टेन्डर गर्नुपर्छ, सोझै किन्न मिल्दैन। अब जस्तै औषधि तपाईँको कुनै हेल्थ पोस्टमा सिद्धियो, स्टोरमा औषधि सिद्धियो भने अनि त्यो नयाँ फेरि अब किन्नको लागि त फेरि टेन्डर गर्नुपर्छ। त्यसलाई गर्दा के छ भने टेन्डर नगरिकन फेरि अब त्यो त इलिगल हुन्छ, खरिद ऐन अनुसार त हामी टेन्डरैबाट गर्नुपर्छ। त्यसलाई गर्दा के छ भने टाइमली त्यो यसपालि अब कमिङ इयरदेखि के छ भने मैले स्पेसली त्यसले भने कि स्पेसली टाइमली तपाईँहरू टेन्डर गर्नुहोस्, टाइमली तपाईँहरूको औषधि जनतालाई पुर्याउनुहोस्, पिएससी लेभलसम्म त्यो स्वास्थ्य चौकीसम्म पुर्याउनुहोस् र जुन ठाउँमा जुन जिल्लाका डक्टरहरू या जुन जिल्लाका प्रशासकहरू, जनस्वास्थ्य प्रशासकहरूले यदि लापरवाही गर्यो भने त्यस्तालाई म कारवाही गर्छु। किनभने हाम्रो पैसा त गइसकेका हुन्छ नि त जिल्लामा, क्षेत्रमा गइसकेका हुन्छ। अलरेडी हामीले अब यो बजेट पास हुने बित्तिकै एक लट हामी पैसा पठाइसकेका हुन्छौँ र हामी
मन्त्री चौधरी, अब मैले भने यो विदेश चाहिँ किन जान्छन् स्वास्थ्य उपचारका लागि यहाँका खास गरिकन नेताहरू नै भनौँ न?
होइन। अब के छ भने अस्ति पनि म वीर हस्पिटलमा गएको, वीर हस्पिटलमा के छ भने यस्तो राम्रो तपाईँको अब व्यवस्था गरिएको छ, बस्ने जो भिआइपी भिभिआइपीहरूको लागि एकदमै राम्रो व्यवस्था गरिएको।
त्यो त खेर गइरहेछ भन्छ नि, अस्ति पेपरमा पनि आएको थियो।
म अस्ति पुगेर आएँ। आउँदाखेरि के छ भने अब त्यहाँ यस्तो एकदम राम्रो व्यवस्था छ र वीर अस्पतालमा 100 क्वालिफाइड डक्टरहरू छन् होइन।
हो, इक्विपमेन्ट पनि छ, इक्विपमेन्ट पनि छ त्यहाँको।
ए हजुर, इक्विपमेन्ट छ, क्वालिफाइड डक्टरहरू पनि छन् त्यसमा शङ्कै छैन।
हो,
तर के छ भने अब कोही मान्छे अब विदेश जान्छु भन्ने कुरा भन्यो भने अर्कै कुरा हो, तर वास्तवमा यहीँ उपचार गराउनु पर्ने। मैले अस्ति वीर अस्पतालमा गएर हेरेँ, यस्तो राम्रो सुविधा छ, सब कुछ छ।
अनि किन सिफारिस गर्नुहुन्छ त तपाईँहरू विदेशमा जान?
होइन, के हुन्छ भने जस्तै अब के हुन्छ भने जस्तै कोही कुनै कुनै इक्विपमेन्ट्स नभएको अवस्थामा यहाँ ट्रिटमेन्ट तपाईँको हुन सक्ने अवस्था भएन भने त्यसले पठाउनु।
स्वास्थ्यमा खर्च धेरै भएको छ, भारततिर धेरै जान्छन् भन्छ नि त, त्यो त छ नि त होइन?
अब के छ भने भारतबाट पनि नेपालमा आउँछन्, नेपालबाट भारतमा। जस्तै उदाहरणको लागि मुटुको सम्बन्धमा मुटुको ट्रान्सप्लान्ट या मुटुको अब तपाईँको अपरेसन गर्नु पर्यो भने इन्डियामा 5 लाख भारू लाग्छ भने यहाँ तपाईँको 3 लाख नेपालीमा तपाईँको हुन्छ, 2 लाख 3 लाखमा मुटुको भल्भहरू चेन्ज हुन्छ। भनेपछि इन्डियामा तपाईँको 5 लाख रुपियाँ भारू भएपछि बल्ल हुन्छ भन्ने त्यो मैले थाहा पाएको छु। तर नेपाली जनताले अब पहिले जम्मै इन्डिया जान्थे, अब के छ भने मुटु सम्बन्धमा हुने बित्तिकै सबै यहाँ आउँछन्। र जस्तै क्यान्सर हस्पिटल हामी खोलेका छौँ, क्यान्सर तपाईँको एक से एक डक्टर, क्वालिफाइड डक्टरहरू क्यान्सर हस्पिटलमा छन् होइन, मेसिन पनि हामीहरूसँग छ। तर पहिलेको तुलनामा धेरै तपाईँको कम यहाँ अब धेरै विश्वसनीय भइसकेको छ।
विश्वसनीय हुँदैछ होइन?
त्यसलाई गर्दाखेरि हाम्रो यहाँ धेरै त्यसलाई गर्दाखेरि सुविधा बनाउनु पर्यो भन्ने हिसाबले हामी लागेका छौँ। जस्तै त्यसलाई गर्दाखेरि बोन मेरो ट्रान्सप्लान्ट, किडनी अब पहिले त के हुन्थ्यो भने किडनी ट्रान्सप्लान्टको लागि तपाईँको इन्डिया जाँदा 10 लाख रुपियाँ भारू लाग्थ्यो, अब यहाँ त तपाईँको सस्तोमा हुँदो रहेछ। भर्सक त धेरै ठाउँमा हामीले फ्रीमा तपाईँको विपन्न नागरिकलाई त फ्रीमै टाइपको जस्तो हुँदो रहेछ।
भन्दाखेरि स्वास्थ्य क्षेत्रमा प्रगति गर्दैछ भन्ने लागेको छ तपाईँलाई होइन?
धेरै प्रगति हामी गरेका छौँ। र त्यसलाई गर्दा
स्वास्थ्य मन्त्रालय चलाउन कतिको गाह्रो हुँदो रहेछ?
अब के छ भने स्वास्थ्य मन्त्रालय चलाउन अलिकति मलाई गाह्रो भन्दा पनि टेक्निकल मन्त्रालय हो। अब म त कानुन विद्यार्थी भएको हुनाले यो मन्त्रालय त अब टेक्निकल मन्त्रालय भयो, त्यसलाई गर्दा सुरु सुरुमा आउँदाखेरि अलिकति मलाई अप्ठ्यारो भयो, अब बुझ्दै जाँदाखेरि मलाई अब सजिलो भएको छ।
अब बुझ्दै जानुभएको छ। खैर, अब मन्त्रालयको कुरा छोडौँ, हामीसँग छोटो धेरै समय छैन। तपाईँको पार्टी अधिवेशन भर्खरै सम्पन्न भयो होइन?
हजुर,
अनि तपाईँहरूको पार्टीमा पनि सरकार छोड्नुपर्छ र सरकारमा बस्नुपर्छ भन्ने दुई थरी कुराहरू आएछ नि, के भन्नुहुन्छ?
होइन, आएको होइन, कुनै एकजना व्यक्तिले त्यो कुरा मिडियामा ल्याएको कुरा मात्रै हो। किनभने हाम्रो महाधिवेशनमा सरकार छोड्ने भन्ने कुराको बारे कुनै पनि त्यस्तो किसिमको कुरा उठेन त्यहाँ महाधिवेशनमा।
जितेन्द्र देवले बेला बेलामा बोलिरहनुहुन्छ।
होइन, जितेन्द्र देवजीले व्यक्तिगत उहाँले भन्नुभएको हो। त्यसपछि केन्द्रीय समितिको बैठक बस्यो, तर केन्द्रीय समितिको बैठकमा त्यो एजेन्डै आएन। कुनै पनि केन्द्रीय सदस्यहरूले सरकार छोड्नुपर्छ भन्ने कुरा कसैले एजेन्डै तपाईँको प्रस्तुत गरेन, कुनै पनि केन्द्रीय सदस्यबाट पनि आउनु पऱ्यो नि।
अनि 8 बुँदे ज्ञापन त दिनुभएको छ नि सरकारलाई होइन?
होइन, 8 बुँदे सहमति त हाम्रो के भयो भने जतिखेर हामी भोटिङ भयो, भोटिङ हुने बेलामा जस्तै मधेसी मोर्चालाई के गर्यो भने जस्तै उनीहरू के भने बिना सहमतिको सोझै तपाईँको अरू जो उम्मेदवार थिए अरूलाई भोट हाले, तर हामीले शर्तसहितको रूपमा हामी भोट हाल्यौँ।
पुरा त भएको छैन क्यारे तपाईँहरूको?
त्यसमा हामी 8 बुँदे सहमति गऱ्यौँ र 8 बुँदे सहमतिको आधारमा बल्ल हामीले भोट हाल्यौँ। त्यसलाई गर्दाखेरि अब 8 बुँदे कार्यान्वयन गराउनको लागि अब जस्तै कुनै कुरा यस्तो छ कि तपाईँको केही संशोधन जस्तै संविधानमा हामीले गऱ्यौँ, तर केही कुरा जस्तै सीमाङ्कनको बारेमा अहिले संशोधन गर्न बाँकी छ, त्यसको बारेमा राष्ट्रिय सहमति फेरि बनाउनुपर्छ। र साथसाथै जस्तै अब आन्दोलनको क्रममा जस्तै मुद्दा लागेका साथीहरू जस्तो क्षति भएको छ त्यो क्षतिपूर्ति दिनुपऱ्यो सरकारले, त्यो कुराहरू पनि हामीले उठाएका छौँ।
हो,
र क्षतिपूर्तिको लागि अब केही दिनपछि क्याबिनेटमा त्यो आउँदैछ। जो तपाईँको अब आन्दोलन क्रममा घाइते भएका थिए, गोली लागेका थिए, त्यो ट्रिटमेन्टको लागि पैसा त्यो पनि हामीले पठाइसकेका छौँ र शहीद भएकालाई हामीले त्यो पनि पैसा पठाइसकेका छौँ। र अब कुरो के रह्यो भने जो मुद्दा लागेको छ जस्तै झापादेखि कञ्चनपुरसम्म जो आन्दोलनको क्रममा लगभग 500 जनालाई मुद्दा, थरवट आन्दोलन र तपाईँको मधेस आन्दोलनका साथीहरूलाई मुद्दा लागेको छ, लगभग 500, 450, 500 जना जतिमा लागेको छ। भनेपछि यो मुद्दा जस्तै कसैलाई तोडफोडमा मुद्दा लागेको छ, कसैलाई आगजनीमा लागेको छ, कसैलाई जन्माना अहिले पनि साथीहरू जेलमा छन्।
जेलमै छन् नै अझै पनि भन्छन् उनीहरू।
त्यसलाई गर्दा के छ भने यो पोलिटिकल मुद्दा हो, त्यसलाई पोलिटिकल हिसाबले हामीले सेल्फ ल्यान्डिङ गर्नुपर्छ भन्ने कुराको बारेमा हामीले भनिरहेछौँ। यसको लागि हामी राष्ट्रिय सहमति बनाएर अगाडि बढ्दैछौँ र गभर्मेन्टले पनि यसलाई पोजिटिभली लिएको छ। अस्ति पनि प्रधानमन्त्रीसँग मैले कुरा गरेँ र छिटोभन्दा छिटो टुङ्ग्याउँ, किनभने यो धेरै अब हामीले संविधान कार्यान्वयनको साथसाथै अगाडि बढ्नुपर्छ। एक दोस्रो कुरा के छ भने संविधानका केही धाराहरूमा भएका असहमतिहरू त्यसलाई पनि सहमति पद्धतिमा गएर हामी टुङ्गो लगाउँ भन्ने कुराको बारेमा अस्ति पनि क्याबिनेटमा मैले भने प्रधानमन्त्री पोजिटिभ हुनुहुन्छ।
मधेसमा तपाईँहरूको स्थिति खस्किया छ भन्छ नि अहिले है, सरकारमा बसेपछि
होइन, अब के छ भने खस्केको छ कि छैन भनेको त्यो कसी भनेको होइन।
जनताहरूमा चाहिँ नि होइन पद लोलुपको हिसाबले चाहिँ नि
अब सुन्नुहोस् न, म भन्दैछु म के छ भने जतिखेर यो नयाँ चुनाव हुँदै थियो, 70 सालको चुनाव हुँदै थियो, त्यतिखेर पनि सबै मधेसवादी दलहरूले फोरम लोकतन्त्रलाई गाली गर्थे। यस्तो छ, विजय कुमार गसदारजीको व्यक्तिगत रूपमा गाली गर्थे, एज ए होल पार्टीलाई गाली गर्थे। तर जनताले आफ्नो कसी नापे, कसी नाप्दाखेरि सबभन्दा ठुलो पार्टीको रूपमा फोरम लोकतान्त्रिक मधेसबाट आयो।
अब गल्ती भयो भन्दैछन् रे त्यो त्यहाँका जनताहरूले।
अब फेरि कसी हामी सही गऱ्यौँ कि गलत गऱ्यौँ त्यसको लेखा जोखा त तपाईँको फेरि अब जनताले गर्ने, जतिखेर चुनाव हुन्छ त्यतिखेर थाहा हुन्छ। त्यसलाई गर्दाखेरि के छ भने कसको अब खस्केको छ, कसको बढेको छ, त्यो त जनताले निर्णय गर्नुपर्ने।
अनि तपाईँहरू अहिले सरकारमा त हुनुहुन्छ नै होइन, मधेसी दलहरूप्रति भने हामी आन्दोलनमा पनि छौँ भन्नुहुन्छ नि तपाईँहरूका पार्टीका दल के हो?
हाम्रो पार्टीको निर्णय हो सडक, सदन र सरकार, तीन ठाउँमा हामी
जहाँ जहाँ जता पनि लड्डु समातिहाल्ने, फाइदा लिने।
होइन लड्डु होइन, हामी त होइन सडकमा पनि हाम्रा साथीहरू थिए, अहिले पनि अब त्यो आन्दोलन कर्म अब अहिले टेक्निकली तपाईँको के छ परिवर्तन भएको
तपाईँका त धेरै कार्यकर्ताहरू त छिन्न भिन्न भए, छोड्दै गए भन्छ नि होइन? तपाईँहरू बाहेक अहिले संसदमा बसेका र फाइदा लिएका व्यक्तिहरू बाहेक त सबै छोडेर गए भन्छ नि,
होइन, छैनन्। को गएको? एक दुईजना मात्रै फिगर रूपमा भएको मान्छे गएको छ, अरू को गएको छ र?
हो?
मृगेन्द्र कुमार सिंह जानुभयो, महासचिव हुनुहुन्थ्यो उहाँ।
तलका कार्यकर्ताहरू पनि धेरै छोडिदिएर गयो
होइन, छैन छैन। अनि एउटा जिल्ला अध्यक्ष छोडेर जानुभयो हाम्रो सदन, सडक र सरकार।
तपाईँहरू सदन, सडक र सरकार तिनटैमा हुनुहुन्छ,
हाम्रो त्यो पोलिसी हो, हाम्रो पार्टीगत निर्णय हो। त्यस आधारमा हामीले आफ्नो सदनमा पनि हाम्रा साथीहरू होइन, फाइदा होइन, जनताको आवाज उठाउन तीन थलो हो, सडक थलो हो, सरकार पनि थलो हो र सदन पनि हो।
जता पनि फाइदा लिने भन्नु खोज्यो। अनि सरकारको कार्यशैली ठिक हो त? अहिले जसरी गएको छ ठिक, सन्तुष्ट हुनुहुन्छ?
सरकार होइन, जुन ढङ्गबाट हामी जानु पर्थ्यो, अब के छ भने सबै कुरा 100% त ठिक हुँदैन नि त। 100% कुनै पनि व्यक्तिले काम गर्दाखेरि 100% ठिक त हुँदैन र 100% कोही सन्तुष्टि पनि हुँदैन। त्यसलाई गर्दाखेरि जुन स्पिडमा हामी काम गर्नुपर्ने थियो त्यो स्पिडमा हामी काम गर्न सकिरहेको छैनौँ कि भन्ने कुराको बारेमा आशंका भएको छ।
स्पिड कहिलेदेखि लिन्छ त सरकारले?
होइन, स्पिड त तपाईँको जुन ढङ्गबाट जानुपर्ने हो, अब सुशील दाईको अब सरकार हुँदाखेरि पनि त्यस्तै साथीहरू जो सरकारमा संलग्न भएका साथीहरू पनि त्यही भन्थे, जनताले पनि त्यही भन्थे। सरकारमा के छ भने जिम्मेवारी पाइसकेपछि जनताको आशा धेरै हुन्छ, आशा भएपछि त्यो आशा अनुरूप काम 100% हुन सक्दैन, तर जति आफ्नो तर्फबाट गर्न सक्नुपर्ने त्यो
बोलीको स्पिड चाहिँ धेरै भयो भन्छन् अहिले यो सरकारको चाहिँ बोलीको स्पिड धेरै भयो, कामको स्पिड एकदम सुस्त भयो।
होइन होइन, कामको स्पिड पनि भएको। जस्तै स्वास्थ्य मन्त्रालयको बारेमा मैले भने नि त, मैले धेरै कुराहरू अहिले हामीले स्पिडमा हामी काम गरिरहेको छौँ।
खैर सरकारले स्पिड लिन्छ कहिलेदेखि अब?
होइन, स्पिडमा त छ।
छ
अब के छ भने गाडी तपाईँ 1 नम्बरमा लगाउनुहुन्छ, त्यसपछि 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, त्यसपछि हुन्छ। एकैचोटि तपाईँले गाडी त अहिले तपाईँको 4 नम्बरमा छ, अब 5 नम्बर पुग्न, 5 नम्बर गियरमा अब पुग्न, अब यो नै अब यो नयाँ बजेट पास हुने बित्तिकै 5 नम्बर गियरमा लाग्छ अब।
अहिले कति नम्बरमा पुगेको छ अहिले? हो 5 नम्बरमा कहिलेदेखि जान्छ यो? एक वर्ष पुरा भएपछि कि? हुन्छ मान्छे, ल आइदिनु भयो, खुसी लाग्यो, धेरै कुराको जानकारी गराइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामजनम चौधरी, नेपाल सरकारका स्वास्थ्य मन्त्री तथा मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका उपाध्यक्ष। हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।